बहुराष्ट्रिय कम्पनी कोकाकोलाले नेपालमा 5 अर्बभन्दा बढी लाभकर छली गरेको पाइएको छ। राज्यलाई नै बेखबरमा राखी कोक अर्थात् बोटलर्स नेपाल लिमिटेडले कर छली गरेको विषय राज्यको नियामक निकायले 7 वर्षपछि मात्र जानकारी पाए भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर सत्य यही नै हो। अझ यो कर छलीमा विदेशी कम्पनीको मात्र हात छ जस्तो तपाईलाई लाग्न सक्छ। यदि त्यस्तो सोच्नु भएको छ भने एकछिन पर्खनुहोस्। नेपालमा कोकाकोलाको व्यापारिक साझेदारले समेत यो कर छलीमा सघाएको र उनीहरूको भूमिका समेत शङ्कास्पद रहेको तथ्यहरूले देखाउँछ। राज्यलाई 5 अर्बभन्दा बढी लाभकर छली गर्ने कोकाकोलाले आफ्नो बदमासी पक्रिएसँगै अदालतमा मुद्दालाई लम्ब्याएर अझै काहीँबाट उम्कन पाइन्छ कि भनेर कानुनको छिद्र खोज्दै हिँडिरहेको छ। कोकाकोलाले कसरी नेपाल सरकारलाई तिर्नुपर्ने लाभकर नतिरी छली गर्यो र आफैले आफैलाई सस्तोमा सेयर बेचेको देखाउन के के गर्यो भन्ने तथ्य हामी खोतल्दैछौँ। कोकाकोला कर छली प्रकरणको पहिलो अङ्कमा कोकाकोलामा कसरी लाभकर छली भयो र अहिलेसम्म के के भयो भन्ने विषयको चिरफार गर्दैछौँ। लोकपथका वरिष्ठ संवाददाता मदन ढुङ्गानाको यो रिपोर्ट हेर्नुहोस्। एनसेलकै शैलीमा कोकले गर्यो 5 अर्बभन्दा बढी राजस्व छली। 7 वर्षपछि थाहा पाएको राज्यले कसरी गर्ला असुली? टेलिकम कम्पनी एनसेलको खरिद बिक्रीमा भएको लाभकर छलीको विवाद अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ। लाभकर छली गर्ने उद्देश्यले कम्पनीको खरिद बिक्री गरिएको र खरिद बिक्री गर्दा लाग्ने कर नतिरिएको भन्दै 2073 सालमा ठूला करदाताको कार्यालयले लाभकर र जरिवाना तथा ब्याज गरी एनसेललाई करिब 63 अर्ब रुपैयाँ कर निर्धारण गरेको थियो। त्यसविरुद्ध अदालत गएको एनसेललाई अदालतले हराइदिएपछि त्यो रकम एनसेलले तिरिसकेको छ। यद्यपि सर्वोच्च अदालतले एनसेलको सम्बन्धमा पुनः कर निर्धारण गर्न आदेश दिएको थियो। लाभकरको कर निर्धारण गर्दा लाभकर र 100% जरिवाना रकम लाग्नेमा ठूला करदाताको कार्यालयले 50% मात्रै जरिवाना लगाएकोले सर्वोच्च अदालतको पूर्ण इजलासले पुनः कर निर्धारण गर्न आदेश दिएको थियो। सोही आदेश बमोजिम एनसेलको सम्बन्धमा पुनः कर निर्धारण हुँदा उसले तिरिसकेको 62 अर्ब 63 करोड रुपैयाँ थप गरी 57 अर्ब 90 करोड कर तिर्नुपर्ने भएको थियो। यस सम्बन्धमा एनसेलले सर्वोच्च अदालतमा मुद्दा दायर गरेर अहिले पनि विचाराधीन अवस्थामा छ। 2073 सालमा जसरी एनसेलको खरिद बिक्री भएको थियो सोही प्रकृतिको पुनरावृत्ति हुने गरी 2014को अक्टोबर 24 अर्थात् नेपाली मिति 2071 कार्तिक 7 गते कोकाकोला कम्पनीको सेयर खरिद बिक्री भएको थियो। दुबईमा कार्यालय रहेको कोकाकोला साफको एसियाले नेपालको बोटलर्स नेपाल लिमिटेडमा रहेको आफ्नो सबै सेयर कुल सेयरको 76.16% आयरल्यान्डको एक कम्पनीलाई बिक्री गरेको थियो, त्यो पनि कौडीको भाउमा। कोकाकोलाको नेपालको सेयर बिक्री गर्नुको एकमात्र उद्देश्य थियो नेपाल सरकारलाई बुझाउनु पर्ने लाभकर छली गर्ने। योजना बमोजिम नै दुबई स्थित कोकाकोला साफको एसियाले नेपालमै उत्पादन गरी नेपालमै बिक्री वितरण भइरहेको कोकाकोलाले आफ्नो सबै सेयर नेपाल सरकारलाई जानकारी नै नदिई बिक्री गरेको थियो। सेयर बिक्री गर्दा स्वतन्त्र बजार मूल्यमा बिक्री नगरी आफूखुसी मूल्य कायम गरी बिक्री गरेको देखाई नाफा लुकाएर आयकर छली गर्ने उद्देश्य राखिएको थियो। दुबईको कोकाकोला साफको एसियाले नेपालमा रहेको आफ्नो सेयर बिक्री गर्दा आयरल्यान्डको युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गर्यो, जुन कम्पनी कोकाकोलाकै मूल कम्पनीको सब्सिडरी कम्पनी हो भने दुबईको कम्पनी पनि कोकाकोलाकै पूर्ण स्वामित्व रहेको कम्पनी हो। यस्तो थियो बोटलर्स नेपाल लिमिटेडको सेयर संरचना। बोटलर्स नेपाल लिमिटेडमा विभिन्न कम्पनी तथा व्यक्ति र सर्वसाधारणको गरी कुल 19,48,887 किता सेयर कायम रहेको थियो, जसमध्ये दुबईमा रहेको कोकाकोला साफको एसियाको नाममा कुल सेयर सङ्ख्याको 76.16% अर्थात् 14,84,301 किता सेयर स्वामित्व रहेको थियो। बाँकी सेयरमध्ये 4,28,755 किता अर्थात् 22% सेयर गोर्खा ब्रुअरीको नाममा रहेको थियो भने 35,831 किता अर्थात् 1.84% सेयर सर्वसाधारण लगानीकर्ताको नाममा थियो। बोटलर्स नेपाल लिमिटेडमा लगानी गरेको कोकाकोला साफको एसियाले 2014मा तयार पारेको वित्तीय विवरण र डिडिए रिपोर्टमा नेपालमा रहेको बोटलर्स नेपाल लिमिटेडको कुल पुँजी नै 15,73,82,447 अमेरिकी डलर अर्थात् हालको मूल्यमा 21 अर्ब रुपैयाँभन्दा बढी रहेको उल्लेख छ।
तर तत्कालीन समयमा 15 करोड अमेरिकी डलरभन्दा बढी कुल पुँजी रहेको कोकाकोला कम्पनीको 76.16% सेयर जम्मा 1 करोड 71 लाख अमेरिकी डलर अर्थात् हालको मूल्यमा 2 अर्ब 29 करोड रुपैयाँमा बिक्री भएको भनी कागजात तयार पारियो। कागजात मात्र तयार पारिएन, नेपालमा रहेको आफ्नो सबै सेयर आयरल्यान्डमा रहेको युरोपियन रिफ्रेसमेन्टको नाममा गएको भन्दै त्यसको कागजात आफ्ना प्रतिनिधि मार्फत नेपाल पठाइयो। अचम्म त के छ भने कोकाकोलाको सेयर सन् 2014 को अक्टोबर 24मा बिक्री गर्दा प्रति किता 11.52 डलर अर्थात् तत्कालीन समयको सटही दर 98 रुपैयाँ रहँदा प्रति किता नेपाली रुपैयाँ 1129मै बिक्री गरियो। जति बेला कोकाकोलाको स्वतन्त्र बजार मूल्य अर्थात् सेयर भ्यालु प्रति किता 3883 रुपैयाँमा कारोबार भइरहेको थियो। यसरी नेपालमा प्रति किता करिब 4000 रुपैयाँमा कारोबार भइरहेको कोकाकोलाको सेयर दुबईबाटै बजार मूल्यभन्दा धेरै सस्तोमा प्रति किता 1129 रुपैयाँमा बिक्री गरी नेपाल सरकारलाई तिर्नुपर्ने अरबौं रुपैयाँको राजस्व छली गरिएको थियो र त्यो राजस्व नतिर्ने मनसाय राखिएको थियो। पहिले नेपालमा कोकाकोलाको प्रवेश र सेयर स्वामित्वबारे बुझौँ। ब्रान्ड नाम कोकाकोलाको नामबाट परिचित बोटलर्स नेपाल लिमिटेड विक्रम सम्वत 2032मा प्रालीको रूपमा स्थापना भई त्यसको 10 वर्षपछि 2042 सालमा लिमिटेड कम्पनीमा परिवर्तन भएको थियो। कोकाकोला कम्पनीमा सुरुमा कोकाकोलाको मूल company the Coca Cola company TCC 10% मात्रै सेयर थियो। पछि विभिन्न कालखण्डमा विभिन्न कम्पनीहरूमा सेयर हस्तान्तरण हुँदै कुल कम्पनीकै पूर्ण स्वामित्व रहेको कोकाकोला साफको एसियाको नाममा 76.16% सेयर रहेको थियो। नेपालमा कोकाकोलाको सेयर खरिद बिक्री सन् 2004बाट व्यवस्थित रूपमा अगाडि बढेको देखिन्छ। सन् 2004को मे 13मा एफएनएन कोकाकोला सिङ्गापुरको नाममा कायम रहेको बोटलर्स नेपाल लिमिटेडको 19,13,056 किता सेयर प्रति किता 536 रुपैयाँका दरमा कोकाकोला साफको एसियालाई बिक्री गरिएको थियो। उक्त सेयरमा बढी बढाउ भएको किता समेत जोडी सन् 2008 फेब्रुअरी 13मा म्युचुअल ट्रेडिङ कम्पनीलाई 4,28,755 किता सेयर प्रति किता 723 रुपैयाँमा बिक्री गरिएको थियो। म्युचुअल ट्रेडिङ कम्पनीले सन् 2008मा खरिद गरिएको सेयर सन् 2011 अप्रिल 26मा खेतान समूहका प्रेम कुमार खेतान र सन् 2011 जुलाई 7मा गोर्खा ब्रुअरी प्रालीले प्रति किता क्रमशः 727 र 1691 रुपैयाँका दरले खरिद गरिएका थिए। सेयरमा बढी बढाउ हुँदा केही किता सेयर थप समेत गरिएको थियो। करिब 2% सेयर भने बोटलर्स नेपाल प्राली लिमिटेड कम्पनीमा गए लगतै सन् 1986 अर्थात् 2042 सालमै सर्वसाधारणको नाममा जारी गरिएको थियो। सुरुमा थोरै सेयर भएका कम्पनीले सेयर स्लिप गर्दै सङ्ख्या बढाएको थियो भने पटक पटक लगानी समेत थप गरेको थियो। यसरी बढी बढाउ हुँदै गर्दा सन् 2014 अक्टोबर 24मा कोकाकोला साफको एसियाको नाममा कायम रहेको 76.16% अर्थात् 14,84,301 किता सेयर उसले नेपाल सरकारलाई जानकारी नै नदिई दुबईबाट आयरल्यान्डमा रहेको युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गरेको थियो। सेयर बिक्री गर्दा उसले प्रति किता जम्मा 11.52 डलर अर्थात् तत्कालीन समयको सटै दर अनुसार 1129 प्रति किताका दरले बिक्री गर्यो, जबकि सेयर बजारमा उक्त सेयर 3883 रुपैयाँमा खरिद बिक्री भइरहेको थियो। यदि वास्तविक मूल्यमा बिक्री गरेको भए खरिद गरेको मूल्यबाट बिक्री गरेको मूल्य घटाउँदा हुन आउने रकमको 25% रकम पुँजीगत लाभकरको रूपमा तिर्नुपर्ने हुन्थ्यो। उसले खरिद गरेको मूल्यमा सेयर वृद्धि भई बिक्री गर्दाको समयमा भएको कुल सम्पत्तिमा भएको अन्तरको 25% पुँजीगत लाभकर छली गर्नका लागि नै विदेशबाट विदेशमै सेयर खरिद बिक्री गराएको थियो। नेपाल स्थित बोटलर्स नेपाल लिमिटेडमा अधिकांश सेयर स्वामित्व रहेको कोकाकोला साफको एसिया नाम गरेको कम्पनी संयुक्त अरब इमिरेट्सको दुबई स्थित जुबेल अली फ्री जोनमा फ्री जोन अस्कोर कम्पनीको रूपमा स्थापना भएको थियो, जहाँ आयकर तिर्नु पर्दैन। सो कम्पनीले बोटलर्स नेपाल लिमिटेड नाफामा नभई घाटामा बिक्री गरेको देखाउन खोजेको र दुबईमा लाभकर वा आयकर तिर्नु नपर्ने भन्दै नेपालमै उत्पादन र बिक्री वितरण गरी कमाएको नाफाबाट राज्यलाई तिर्नुपर्ने कर नतिर्ने प्रपञ्च गरेको थियो। दुबईको कोकाकोला साफको एसियाले नेपालमा रहेको बोटलर्स नेपाल लिमिटेडको आफ्नो 100% सेयर बिक्री गर्दा नेपाल सरकारलाई तिर्नुपर्ने लाभकर नतिरिएको भन्दै सूचना आएपछि राजस्व अनुसन्धान विभागले त्यस विषयमा छानबिन सुरु गरेको थियो।
नेपाल सरकारलाई कोकाकोलामा रहेको 76.16% सेयर बिक्री भएको कुरा सेयर बिक्री भएको भनिएको मितिले 7 वर्षपछि मात्र जानकारीमा आएको थियो। कोकाकोलाको सेयर बिक्री भई कर छली भएको जानकारीमा आए लगत्तै राजस्व अनुसन्धान विभागले 2077 साल मङ्सिर 23 गते बोटलर्स नेपाल लिमिटेडमा छापा मारेर कागजात नियन्त्रणमा लिएको थियो। त्यसपछि मात्र यस विषयमा अनुसन्धान सुरु भयो। राजस्व अनुसन्धान विभागले लामो समय लगाएर गरेको अनुसन्धानमा बोटलर्स नेपाल लिमिटेडको सेयर खरिद बिक्री हुँदा राज्यलाई तिर्नुपर्ने 1 अर्ब 24 करोड 19 लाख 88 हजार 862 रुपैयाँ पुँजीगत लाभकर छरी गरेको तथ्य उजागर भएको थियो। राजस्व अनुसन्धान विभागले स्वतन्त्र मूल्याङ्कनका लागि राजस्व चुहावट ऐन 2052 को दफा 26 बमोजिम गठन गरेको विशेषज्ञ समूहले आफ्नो प्रतिवेदनमा कम्तीमा 1 अर्ब 24 करोड रुपैयाँको पुँजीगत लाभकर छली भएको प्रतिवेदन दिएको थियो। प्रतिवेदन अनुसार त्यति बेलाको स्वतन्त्र बजार मूल्य 3883 रुपैयाँ कायम भएको थियो भने कोकाकोला साफको एसियाले सेयर खरिद गर्दा 536 रुपैयाँमा सेयर खरिद गरेको थियो। यसरी स्वतन्त्र बजार मूल्य र सेयर खरिद गरेको मूल्य घटाउँदा 3347 रुपैयाँको अन्तर परेको थियो। दुबईमा कार्यालय रहेको कोकाकोला साफको एसियाले 14,84,301 किता सेयर बिक्री गर्दा बिक्री बापत कुल 4 अर्ब 96 करोड 79 लाख 55 हजार 447 रुपैयाँ लाभ प्राप्त गरेको विशेषज्ञ समूहले प्रतिवेदन दिएको थियो। सो लाभका आधारमा आयकर ऐन 2058 को अनुसूची 1 को दफा 2 को उपदफा 1 बमोजिम 25% पुँजीगत लाभकर लाग्ने र कुल 1 अर्ब 24 करोड 19 लाख 88 हजार 862 रुपैयाँ पुँजीगत लाभकर कायम हुने राजस्व अनुसन्धान विभागले ठहर गरेको थियो। यसरी विशेषज्ञ समूहबाट आएको प्रतिवेदन अनुसार कुल 1 अर्ब 24 करोड 19 लाख 88 हजार 862 रुपैयाँ पुँजीगत लाभकर छली भएको र ब्याज र जरिवाना समेत गरी कुल 3 अर्ब 71 करोड 81 लाख 50 हजार 411 रुपैयाँ बोटलर्स नेपाल लिमिटेडले तिर्नुपर्ने विभागले ठहर गर्यो। सोही रकमलाई बिगो कायम गरी विभागले उच्च अदालत पाटनमा राजस्व चुहावटको कसुरमा कोकाकोलाको नामले परिचित बोटलर्स नेपाल लिमिटेड विरुद्ध 2078 साल फागुनमा मुद्दा दायर गर्यो। यस्तो छ कानुनी व्यवस्था। बोटलर्स नेपाल लिमिटेडमा आफ्नो 76.16% सेयर स्वामित्व रहेको कोकाकोला साफको एसिया दुबई स्थित जुबेल अल फ्री जोनमा फ्री जोन अफसोर कम्पनीको रूपमा स्थापना भएको थियो, जहाँ आयकर तिर्नु पर्दैन। विदेशबाट विदेशमै सेयर खरिद बिक्री गर्दा आयकर वा लाभकर तिर्नु नपर्ने भन्ने देखाउन कोकाकोलाको सेयर खरिद बिक्री भएको विषय नेपाल सरकारलाई जानकारी समेत थिएन। यद्यपि कानुनमा भने नेपालको स्रोतबाट आर्जित मुनाफामा आयकर लाग्ने र सो कर नेपालमै तिर्नुपर्ने व्यवस्था छ। अधिकांश देशमा कर सम्बन्धी व्यवस्थामा पनि जुन देशमा आय आर्जन गर्ने हो सोही देशमा कर तिर्नुपर्ने भन्ने नै छ। आयकर ऐन 2058 अनुसार बोटलर्स नेपाल लिमिटेडले सेयर वा सम्पत्ति बिक्री हुँदा त्यहाँ बढी बढाउ भएको रकममा 25% का दरले लाभ कर तिर्नुपर्ने हुन्छ। तर नेपाल स्रोतबाट आर्जित मुनाफामा आयकर ऐन 2058 बमोजिम कर दायित्वबाट उन्मुक्तिका लागि कर नलाग्ने मुलुकमा अफसोर कम्पनीको रूपमा कोकाकोला साफको एसिया कम्पनी खडा गरी सेयर बिक्रीको माध्यमबाट अप्रत्यक्ष रूपमा मुनाफा लैजान उक्त कम्पनीले प्रबन्ध गरेको राजस्व अनुसन्धान विभागको ठहर छ। मुद्दा लम्ब्याउन अनेकौं प्रपञ्च। नेपालको क्षेत्रमा उत्पादन र आय आर्जन गरिरहेको कारण यतिबेला राजस्व चुहावटको मुद्दामा मुख्यतः बोटलर्स नेपाल लिमिटेड विरुद्ध अदालतमा मुद्दा चलिरहेको छ। उच्च अदालत पाटनमा दायर भएको राजस्व चुहावटको मुद्दामा कायम गरिएको सबै प्रतिवादीलाई अझैसम्म पत्र बुझाउन सकिएको छैन। बयान दिन उपस्थित नभएका प्रतिवादीहरूको नाममा म्याद तामेली हुन सकेको छैन। पत्रिकामा सूचना निकाल्ने भनेर आदेश भए पनि कहिले के कहिले के नपुगेर म्याद जारी भएको छैन। बरु अदालतमा मुद्दा चलिरहेकै समयमा ठूला करदाता कार्यालयको नयाँ निर्णय आउँछ। ठूला करदाता कार्यालयले संशोधित कर निर्धारण गरी कोकाकोलाले सेयर बिक्री हुँदा लाभकर छली गरेको कारण लाभकर, त्यसमा लागेको जरिवाना, ब्याज आदि सबै जोडेर कुल 5 अर्ब 42 करोड 48 लाख 398 रुपियाँ बिगो कायम गरेको छ। सोही रकम तिर्न आउन ठूला करदाताको कार्यालयले बोटलर्स नेपाल लिमिटेडलाई ताकेता गरेपछि बोटलर्स नेपाल लिमिटेड यतिबेला ठूला करदाताको कार्यालयसँग नेगोसिएसनमा जोडिएको छ। ठूला करदाताको कार्यालयले संशोधित कर निर्धारण विरुद्ध प्रशासकीय पुनरावलोकन गएको भन्दै अदालतमा विचाराधीन मुद्दा तामेलीमा राख्न कोकाकोलाले उच्च अदालत पाटनमा निवेदन समेत दिएको छ। यद्यपि अदालतले उक्त मुद्दा तामेलीमा राख्न भने अस्वीकार गरेको छ।